दर्शकवृन्द नमस्कार, तपाईँ यो हो टेलिभिजन HD हेरिरहनु भएको छ र यो समय हो यो हो बहसको। यो बहसको शनिबारको यो श्रृङ्खलामा हामी नेपाली कलाकारिता क्षेत्रमा आफ्नो विशिष्ट योगदान पुर्याउनुभएका व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ विमल राज छेत्री, दोहोरी गायनमा एकदमै आफ्नो पहिचान बनाइसकेका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ, उहाँसँग कुराकानी अब यहाँ यो बहसमा। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आजकल के गर्दै हुनुहुन्छ विमलजी?
यत्तिकै गीत सङ्गीततिरै, नयाँ गीतको आज सुटिङ छ, म्युजिक भिडियोको।
हजुर, म्युजिक भिडियोको।
अब यो पर्सि 13 गते रिलिज हुन्छ होइन, एउटा तिजको गीत, तिजे तिजे गीत होइन,
हजुर, तिजको गीत। हजुर हजुर, अब तिजको सिजन लाग्यो,
कति दामी हो भन्ने त्यही हो
थोरै थोरै सुरुवातमै सुनौँ न कस्तो छ नयाँ गीत।
है। हे दिलै चोर्यौ मुसुक्क हाँस्नाले मग मग, मायाको बासनाले कति दामी हौ, जहाँ हेऱ्यो होइला ठै राम्री चौपट, जहाँ हेऱ्यो होइला ठै राम्री चौपटै, आहा जहाँ हेऱ्यो होइला ठै राम्री चौपटै।
वाह, निकै दामी, राम्रो चल्छ यो गीत।
हेरौँ अब श्रोताहरूकोमा है।
यहाँलाई शुभकामना छ।
हजुर हजुर, thank you.
अब हामी जाउँ पर्वततिर। यहाँको जन्म पर्वतमा भयो, कसरी सम्झनुहुन्छ त्यो बाल्यकाललाई?
पर्वतमा हजुर हजुर। बाल्यकाल त मैले त मलाई हिजो अनाथमा, मलाई चाहिँ म निराधार हुँदा हुर्काएको ठाउँ हो त्यो है। त्यहीँ जन्म लियो, त्यहीँ हुर्कियो।
हजुर,
अब त्यसको त कसरी लिने भन्ने सबैभन्दा सर्वश्रेष्ठ ठान्छु मैले त्यो ठाउँलाई।
कस्तो थियो यहाँको बाल्यकाल, कस्तो स्थिति थियो र तपाईँलाई कति बेला चाहिँ म कलाकार बन्छु है भन्ने मनमा लागेको थियो?
बाल्यकाल नर्मल्ली यो हाम्रो पहाडी एरियामा होइन, गाउँठाउँमा बित्ने हरेक बालबच्चाको बालापन र मेरो बालापन सबै त्यही हो, जति पनि पहाडमा हुर्किनु भएका छ।
हजुर हजुर
गीत सङ्गीतमा त त्यो प्रकृति, त्यो त्यहाँको एउटा संस्कृति होइन, त्यहाँको भूगोल होइन, यी कुराहरूले, त्यहाँको रहनसहन होइन, यसले चाहिँ मलाई चाहिँ एकदम गीत सङ्गीतमा ओतप्रोत गरायो। पहिलोचोटि चाहिँ सानोमा चाहिँ बचपनमै म एउटा स्कुलमा जाँदाखेरि मेरो हातमा एउटा बाँसुरी थियो होइन, मलाई साङ्गीतिक मोह भइसकेको थियो।
हजुर, त्यतिखेरदेखि बाँसुरी बजाउनुहुन्थ्यो यहाँ?
बजाउँथेँ मैले एकदम सानैबाट।
कसैसँग सिक्नुभयो कि?
सिक्ने भन्दा नि मेरो ठुलो दाजुले चाहिँ विष्णुबहादुर पौडेल छेत्रीले एउटा सानो सानो बाँसुरी बनाउनु भएको थियो कटी बाँसको।
हजुर,
त्यो बाँसुरी बनेपछि मलाई बाँसुरी बजाम बजाम भयो, म आफै बनाउन थालिहालेँ त्यसपछि।
कस्तो विमलराज छेत्री सानोमा बच्चामा एकदमै चकचके भनेको नमान्ने कि एकदमै शान्त भद्र, कस्तो
होइन, ममा हरेक बाल्यकालमा बचपनमा एउटा हुन्छ नि हाम्रो उमेर अवस्थामा हरेक जेनेरेसनमा हरेक एजमा आउँदा हुनपर्ने चारित्रिक गुणहरू चाहिँ ममा अवश्य पनि थिए, बचपनका पनि थिए, यौवनका पनि थिए, अहिले पनि छन्, भोलि वृद्ध अवस्थाका चिजहरू पनि हुन्छ।
थियो है? त्यतिखेर गरेको कुनै यस्तो सम्झना छ जसले चाहिँ अहिले एकदमै हाँसो उठ्छ र त्यो बेला चाहिँ नराम्रो कुरा थियो?
होइन, त्यस्तो नराम्रो त त्यस्तो केही भएन।
जस्तो अब हजुरबुवाले बुवाले पिट्ने, तर अहिले सम्झिँदा चाहिँ ओहो मैले के गरेछु।
हामी होइन, त्यसमा चाहिँ एउटा बचपनमा साथी साथी भएर कटर खाने भनेर गइयो। अनि चाहिँ हाम्रो दिपक दाई हुनुहुन्छ, अनि उहाँ अलिक जोसिलो, हामी त सानो सानो थियौँ। अनि त्यस पछाडि अब खानैवाला भनेर गइयो, त्यो चोर्न गएर छौँ हामी होइन।
ओहो, रुख कटार
अनि त्यस पछाडि रुख कटार, अनि त्यस पछाडि म सानै थिएँ होइन, अनि अलिअलि उहाँहरू दाइहरू नै हुनुहुन्थ्यो। गइयो, दाइ जानु माथि गएर सर रुखका कटर त सबै काटिदिनु भयो है, भुइँभरि कटर भयो।
सबै भयो, रुखमा भयो जति सबै काटिदिनु भयो,
सबै सास सास काट्दै जानुभयो, अनि भाग्ने काम भयो है। अब त अर्मल सर्मल पनि तिर्ने जस्तो चलन हुन्थ्यो, पिटाइ भन्दा घरमा गल्ती गरियो नि त त्यस्तो हो।
पिटाइ खाइयो, गाली खाइयो,
अहिले धेरै अब कालीगण्डकीमा पौडी खेल्नेदेखि यस्ता त बचपनका धेरैहरू छन्।
धेरै छन् है। विमलराज छेत्री काठमाडौँ कहिले प्रवेश गर्नुभयो?
2056 सालमा हजुर।
56 सालमा। 56 सालमा कलाकारै बन्छु भनेर आउनुभएको थियो अथवा पर्वतदेखि काठमाडौँ आउँदै गर्दाखेरि यहाँको मनमा के थियो कि म के गर्छु र होइन म गायकै बन्छु, सङ्गीतमै काम गर्छु भन्ने थियो कि होइन अर्थ केही गर्नको लागि यहाँ काठमाडौँ छिर्नु भएको थियो?
भित्री इच्छा गीत सङ्गीतकै हो, त्योभन्दा बाहेकको एउटा उमेर अवस्थाको आफ्नो क्यारियरका बारे अब स्टडीका कुराहरू पनि रहिहाले।
हजुर हजुर
त्योभन्दा पनि मैले सबै गाउँठाउँमा छरछिमेकीहरूको हौसला, आफ्नो लगाव, मलाई चाहिँ एकचोटि विचार गर्छु भन्ने चाहिँ थियो होइन। म त्यस्तो म आफैले आफैलाई म कलाकार हो नै हुन्छु होला भन्ने त त्यो मनोबल विश्वास मलाई थिएन।
हजुर,
र पनि एकचोटि रेडियो नेपालसम्म जान्छु। मैले बाँसुरी, सारङ्गी, हार्मोनियम, सनाई, हार्मोनियम त थिएन गाउँमा, बाँसुरी, सारङ्गी, सनाई बजाउँथेँ मैले गाउँमा, मादल अलिअलि। त्यो भएको हुनाले त्यो एउटा आफूमा अलिअलि त्यो ज्ञान, अनि अर्को कुरो चाहिँ आफ्नो सोख भएको हुनाले एकचोटि जान्छु, काठमाडौँसम्म जान्छु, रेडियो नेपालमा जान्छु, अब चाहिँ मेरो कलाकारिता परीक्षा गर्छु, ममा कलाकारिता छ कि छैन भनेर चाहिँ रियल्ली भन्दा जाँच गर्न आएको।
भोइस टेस्ट दिनुभयो?
भोइस टेस्ट हजुर, 2060 सालमा।
60 सालमा दिनुभयो,
हजुर, मैले 56मै दिएको थिएँ दिन त, आएर आउने बित्तिकै त्यतिखेर भएन, पछि 60मा दिएँ, पास भयो।
भएन। त्यसपछि यहाँको पहिलो गीत कति बेला रेकर्ड भयो?
पहिलो गीत चाहिँ 2056को अन्तिम अन्तिमतिर हाम्रो आदरणीय डिबी गुरुङ दाईले गाउन लाउनु भएको थियो 90 सालको भुइँचालोमा, एउटा सङ्कलनको मेरो गीत थियो।
हजुर,
अनि उहाँले 7वटा गीतहरू राख्नुभएको, त्यहाँ चाहिँ उहाँसँगै क्रिएटिभ स्टुडियोमा गाउने अवसर पाएको हो। फर्स्ट आवाज चाहिँ त्यही नै हो।
रेकर्ड भएको थियो।
हजुर हजुर।
थोरै हामी सुन्न सक्छौँ यहाँको पहिलो रेकर्डेड गीत।
जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गदरी डाँडामा माया फिर्ती लाउँ, स्वर्गदरी डाँडामा माया फिर्ती लाउँ, बिर्सेको छैन कसमै खाएको खैराको बनैमा, लै लै खैराको बनैमा, दिनै र राति सम्झना आउँछ यो दुखी मनैमा, लै लै यो दुखी मनैमा, जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गदरी डाँडामा माया फिर्ती लाउँ। यस्तो थियो।
विमलराज छेत्रीलाई इस्टाब्लिस गर्ने गीत कुन हो जस्तो लाग्छ यहाँलाई?
मलाई
चिनाउने गीत।
केही हाम्रो भेगतिर थोरै भए बजारमा मेरो आफ्नै स्वरबाट, सिङ्गल स्वरबाट निस्केको एल्बम लुम्ले गाँडे जाउँ, त्यसबाट चाहिँ एक किसिमको परिचय बनेको व्यावसायिक हिसाबमा।
हजुर हजुर,
अब गाउँघरको हिसाबमा त 90 सालको भुइँचालो गाएँ, त्यस पछाडि घर गाउँमा त्यही चक्का पुऱ्याइयो, त्यहाँबाट गायक भइयो, गाउँमा गीत गाएछ फलानाले गरेछ भन्ने त्यसले बनायो।
हो,
लुम्ले काँडे जाउँले मलाई चाहिँ एल्बम निकाल्ने लगभग 20-22 हजार एल्बम चलेको थियो त्यतिखेर। त्यसले अलिकति मलाई एउटा हाम्रो 4 नम्बर प्रदेशतिर राम्रै बनायो है।
हजुर।
त्यस पछाडि 59 सालमा बल्लै भयो भेटा गरेँ, त्यसले लोकप्रेमीहरूको माझमा मैले आफ्नो
बल्लै भो भेटा त यहाँको सायद सबैले सुनेको गीतमा पर्छ होला।
हजुर हजुर त्यो चाहिँ राम्रो भयो, त्यसबाट पनि एउटा परिचय बन्यो भनौँ न।
हजुर, अब लोकदोहोरी सङ्गीततिर आउँ।
हजुर हजुर।
लोकदोहोरी नै किन रोज्या यहाँले?
मैले जान्दाको गीत सङ्गीतै यही हो, मैले बुझ्दाको गीत सङ्गीत पनि यही हो, मैले जान्ने भएर जुन सङ्गीत जान्ने यही हो, जुन सङ्गीत बुझेँ, जुन सङ्गीतसँग नजिक भएँ, जुन सङ्गीतले चिनी मलाई चिनी र जसले हृदय छु मेरो साङ्गीतिक तिर्खा मेटा लोकगीतलै हो, त्यही भएर म लोकगीतमै हुन्छु।
अरू कुनै गीत गाउँ जस्तो लाग्दैन आधुनिक गीततिर, अथवा आजकल त फेरि अत्याधुनिक पप सङ्गीत पनि छ, एउटा गीत गाइहालौँ न।
होइन मैले यस्तो होइन, मेरो त त्यस्तो होइन, म त एउटा कस्तो भने मेरो प्रकृतिले मलाई रियल जे दिएको छ, जेमा मलाई सुहाउँछ म त्यही गाउने हो।
हजुर
अनि मलाई लोकगीतै सुहाउँछ, मैले क्लासिकलको एउटा विद्यार्थी पनि हुँ होइन, मैले फोर्थ इयरसम्म अध्ययन पनि गरेको छु होइन, र पनि मैले लोकगीत नै गाउँछु।
पछिल्लो समय लोकदोहोरी गीतमा निकै खर्च गर्ने प्रचलन आइरहेछ।
हजुर हजुर
अलि अगाडिसम्म चाहिँ थोरै अब म्युजिक भिडियो पनि एकदमै सस्तो बजेटको भनौँ न बन्थ्यो, तर पछिल्लो टाइममा आएर चाहिँ एकदमै बजेट जति भने पनि लोकदोहोरीमा खन्याउने स्थिति आयो।
हजुर हजुर।
यो कसरी हेर्नुहुन्छ यहाँ?
यस्तै भएको थियो पहिला पनि। हामीले चाहिँ मैले 56 सालमा गीत गाउँदाखेरि त्यतिखेर सुटिङ गर्ने चलन थिएन, भिजुअल आउने हो भने यस्तै अचम्मै थियो होइन, समयको माग हो होइन।
हो हो, अहिले के कमाइ हुन्छ भनेर इन्भेस्टमा?
त्यतिखेर अडियो मात्रै हुन्थ्यो, अडियो मात्रै हुन्थ्यो होइन। पछि भिजुअल गर्न थाल्यो, अब 8-5-7 हजारमा रेकर्डिङ सकिने, 25-30 हजार भिजुअल लाउने भएपछि त त्यहीँ महँगो भएको थियो त्यतिखेर।
हो
56 सालतिरको 25-30 हजार धेरै हो।
हो,
अब अहिले त्यही उसमा आयो, अहिले चेन्जिङ भयो, किन अहिले प्रविधिहरू राम्रो आयो। अब हाम्रो गीतहरू अन्तर्राष्ट्रिय क्वालिटीमा पुगे, संसारको जहाँ गीत छ त्यहाँ हाम्रो गीत छ, त्यसमा हाम्रो नेपाली गीत सङ्गीतलाई पनि त्यो हाइटसँग सुहाउने बनाउनु पऱ्यो यदि नेपाली गीत सङ्गीतको अस्तित्व कायम गर्ने हो भने होइन। त्यो भएको हुनाले पनि पुगेकै हो, पुगेकै हो।
इन्टरनेसनल क्वालिटीमा पुगेकै हो हाम्रो गीत।
त्यसमा चाहिँ मैले कुनै यसलाई पोजिटिभ लिन्छु मैले।
अनि सबै कुरा पैसासँग जोडिँदैन। हामी कलाकार त पैसाको लागि आएको होइन, पैसा कमाउँ उद्योगपति बन्छु भनेको भए, म व्यवसाय बन्छु भनेको भए, सायद 20 वर्ष मैले पैसाको लागि मात्रै दुःख गरेको भए सायद म पनि नेपालमा एउटा नोटिस, आर्थिक स्तरमा नोटिस मान्छे बन्थेँ म, होइन। त्यो क्षमता हामीलाई पनि भगवान्ले दिएको थियो होला। र हाम्रो हृदय नै कलाकारिता अर्थसँग नै त्यो जोडिएन क्या। एउटा चाहिँ कलाकारिताबाट चाहिँ आफू जीविकोपार्जन गर्न पाएर आफ्नो इच्छाको क्षेत्रमा रहन पाएको, मनले चाहेको के खोज्छस् काना आँखो भने जस्तो मलाई त के खोज्छस् त्यो त्यही नै भयो नि त।
जस दोहोरीमा लागेर जीविकोपार्जन हुन्छ अहिले,
मजाले अहिले होइन, पहिले पनि जहिले पनि जहिले भोलि त अब भोलि आउने कलाकारहरूलाई त इस्ट्याब्लिस कलाकारहरूलाई त अबको लोकप्रियता एउटा भनौँ न राम्रो कलाकारलाई त अब त झन् सुनिश्चित छ भविष्य।
पहिलेदेखि हुन्थ्यो। तपाईँले इन्टरनेसनल मार्केटको कुरा गर्नुभयो, विदेशतिर पनि यहाँले आफ्नो प्रस्तुति दिनुभएको छ, के पाउनुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ?
हजुर होइन, विदेशमा पनि हामी नेपालीहरूलाई नै गर्ने हो बढी जसो, होइन।
हो
कतिपय हामी कल्चर कार्यक्रमहरूतिर गइयो भने त्यो नेपाली म्युजिकै अब अन्तर्राष्ट्रिय धेरै देशका कन्ट्रीहरूको म्युजिकहरूसँग बसेर हामीले म्युजिकलाई आदान प्रदान गर्ने, मेला महोत्सव गर्ने ती कुराहरू हरेक छन्। र जति पनि हामी अहिले गायक भएर नेपालीहरू जान्छौँ, सब नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरू दुःख कष्ट गरेर अनि माया गरेर एउटा रिस्क लिएर जिम्मेवारी लिएर नेपालको कला संस्कृतिलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो संस्कृतिलाई हामीले यहाँ पनि फिजाउनुपर्छ, हामी पनि रमाउनुपर्छ, हाम्रो सन्ततिलाई पनि हामीले सिकाउनुपर्छ भनेर जुन माया गरिदिनु भएको छ। र एउटा विदेशीहरू नेपालमा अहिले नेपालीहरूको पनि उच्च हैसियत बन्दै गएको छ विदेशमा पनि, होइन, हरेक ठाउँमा। त्यो भएको हुनाले पनि अहिले कलाकारहरू देश विदेश जानलाई राम्रो सुगम बाटो एउटा सुलभ भएको छ। यसको लागि पनि एकदम मैले सबैलाई धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय चाहिँ दोहोरीमा यो शब्दहरूको कुरा उठ्ने गर्थ्यो, शब्दहरू चाहिँ बिगारियो नेपाली शब्दहरूलाई, यहाँको के छ यहाँको विचार चाहिँ?
हजुर,
त्यो शब्दहरूलाई तोडमोड गर्दाखेरि पनि केही फरक पर्दैन भन्ने कुराहरू पनि गर्छन् कतिले।
म त यस्तो भन्छु, राम्रो लेख्ने मान्छे राम्रो जान्ने राम्रै लेखिया हुन्छ।
हजुर
एउटा मेरो सिर्जनासँग मेरो कलाकारिता क्षमता पनि जोडिएको हुन्छ, मूल्याङ्कन गर्ने दर्शकहरूले हो, होइन।
हजुर।
राम्रो बोल्ने, राम्रो भाषण गर्नेहरूको
जस्तो यहाँलाई चाहिँ के लाग्छ, लोकदोहोरी सङ्गीतमा नेपाली भाषालाई चाहिँ बिगार्न हुँदैन भन्ने लाग्छ कि होइन? यो राइम मिलाउनको लागि हामीले मिलाउनु मिल्छ यो?
होइन। भाषाको हिसाबमा मैले भन्छु भाषा भनेको केही पनि होइन, रियल्ली भन्नु पर्दा एउटा चाहिँ हरेक जातिका हरेक जनजातिका भाषा छन्, एक आपसको चाहिँ एउटा बुझे भयो।
हो
रियल्ली हेर्दाखेरि भाषाको मेन औचित्य भनेको बुझ्नु हो, होइन। मैले गरेको मैले भनेको कुरो बुझे हुन्छ। त तपाईँले मैले छुट्टै भाषा बनाएर हामीले दुईजनाले मात्रै बोल्छौँ जिन्दगीमा बुझ्छौँ भने त्यो पनि भाषा हो भन्छु मैले, होइन। तर हामी चाहिँ कुन भाषामा छौँ त? हाम्रो अग्रजहरूले कुन भाषा ल्याइदिनु भयो, हाम्रो नेपाली भाषा संस्कृति भनेपछि यसलाई मारेर त गर्न भएन। र पनि कतिपय पछिल्लो समयमा अब बोलीचालीमा आगन्तुक शब्दहरू छन्, होइन। ती शब्दहरूले पनि यहाँ नेपाली शब्द जत्तिकै अधिपत्य जमाएका शब्दहरू छन्, होइन, जो लोकले बुझ्छ।
हो
मैले भन्न खोज्दा लोकले बुझ्ने शब्द चाहे हिन्दी होस्, चाहे अफगानी होस्, चाहे होइन, त्यो लोकको शब्द हो भन्छु, लोकले बुझ्ने शब्दहरू, होइन।
लोकगीत।
त्यसलाई अब आफूले चाहिँ त्यसको भावअनुसार कसरी त्यसलाई चाहिँ सिँगार गरिन्छ जालमा भन्ने कुरा मात्रै हो। त्यही शब्दलाई नराम्रो भने गाली हुन्छ, त्यही शब्दलाई राम्रो छ भने माया पनि हुन्छ, होइन, नरम हुन्छ, सम्झाएको हुन्छ। त्यो हो
विमलराज छेत्री गायक नबन्नु भएको भए के भन्नुहुन्थ्यो होला?
सायद भन्न सकिँदैन। अब त्यो यो भन्ने कुरो म यतै आएँ यही भएँ,
अर्को कुनै रहर यहाँको थिएन त्यस्तो केही?
होइन। रहरभन्दा मान्छेका रहरहरू धेरै हुन्छन्, हेर्नुहोस्, सबै रहरहरू पुग्दैनन्,
जस्तो यस्तो रहर छ तपाईँसँग जुन अझै पनि बाँकी छ कि यो गर्न पाए हुन्थ्यो जस्तो?
होइन। मेरो त अन्तिममा रहर त म एउटा कलाकारले राम्रो गीत सिर्जना मात्रै गर्दैन, राम्रो समृद्ध समाजको पनि सिर्जना परिकल्पना गर्न सक्छ भन्ने सोचाइ मेरो।
नेपाली लोकदोहोरी सङ्गीतमा यहाँले आफूले आफूलाई मूल्याङ्कन, हामीले मूल्याङ्कन गर्ने त छँदैछ, आफूले आफूलाई हेर्दा चाहिँ कहाँनिर पाउनुहुन्छ यहाँ?
म जहाँ छु त्यहीँ पाउँछु। मैले अहिले यहाँ चाहिँ यही टेलिभिजनमा पाउँछु, भोलि स्टेजमा गएँ स्टेजमा पाउँछु, म रेकर्डिङमा गएँ रेकर्डिङमा पाउँछु, होइन।
जस्तो म अलिकति
नत्र मलाई त्यस्तो लाग्दैन। म कला कतिखेर नि म कलाकार हुँ जस्तो मलाई चाहिँ लाग्दैन। मलाई चाहिँ एउटा म कला सङ्गीतको एउटा विद्यार्थी हुँ, होइन।
हजुर
मलाई मनपर्छ, होइन। मैले सङ्गीत छोड्न चाहेँ भने पनि मलाई कलाकारिताले छोड्दैन, किनकि त्यो मसँग आइसक्यो, होइन। त्यो भएको हुनाले चाहिँ र यदि कलाकारले त्यस्तो दिन आएछ भने पनि मैले चाहिँ कलाकारिता बाहेक अन्त लागेको छैन, कल्पना पनि गरेको छैन। त्यो भएको हुनाले चाहिँ मलाई एउटा चाहिँ कस्तो लाग्छ भने आफूले आफूलाई भन्नुपर्दा मैले धेरै गर्न छ। अहिले मैले मेरो लागि मात्रै गीत गाएको छु, राज्यको लागि गीत गाएको छैन, देशको लागि गाएको छैन, संस्कृतिको लागि गाउन सकेको छैन। अब रियली नढाँटी भन्नुपर्दा जति पनि गीत गाएँ मैले मेरो लागि मात्रै गाएँ, होइन। गाउँदा अरूको लागि पनि भयो होला छुट्टै कुरो, तर सोचेर यो गीतले मैले समाजको संस्कृति उत्थान गर्छु, यो गीतले मैले राज्यलाई यो गर्छु भनेर गरेका गीतहरू खासै मैले गर्न सकेको छैन। त्यो हैसियत आयो भने म गर्छु, त्यो लक्ष्य छ।
राज्यले लोकदोहोरी सङ्गीतको लागि केही गरिरहेको छ अहिले? जस्तो किनभने हाम्रो लोकसङ्गीत,
होइन, राज्यले त धेरैमा गरेको छ नि। राज्यले त लगभग लगभग चाहिँ कता बाक्लो पानी पऱ्यो कता पातलो पानी पऱ्यो भन्ने जस्तो हो नि त। कहीँ धान रोप्ने पानी परिरहेछ, कहीँ अहिलेसम्म धान पनि रोपिएको छैन।
किनभने हाम्रो लोकसङ्गीत, हाम्रो आफ्नो सङ्गीत भनेको हामी लोकलाई नै लिन्छौँ,
यो यो साँच्चै भन्ने हो भने नेपालमा चाहिँ पानी नपर्ने ठाउँ हो। राज्यको निकायबाट यहाँ सिन्चित हुँदैन, भएको छैन।
यहाँ छैन, छैन। गर्नुपर्ने के थियो?
यहाँ धेरै छन् गऱ्यो भने होइन। एउटा चाहिँ कलाकारितामा लागेर एउटा चाहिँ 20औँ वर्ष 30औँ वर्ष योगदान गर्ने कलाकारहरूको भविष्य पनि सुनिश्चित हुनुपर्छ। राज्यले त्यो दायित्व जिम्मा पनि लिनुपर्छ। हरेक किसिमका चाहिँ भत्ताहरू छन्। यहाँ चाहिँ जनआन्दोलनमै नगएका मान्छेहरूको जनआन्दोलन घाइते भत्ता छन्। एउटा 20औँ वर्ष एउटा चाहिँ लाग्ने मान्छेले नागरिकता पाउँदैन कतिपय अवस्थामा होइन। नागरिकता नपाएर कलाकार रोएका अवस्था धेरै छन्, धेरै छन् नि। म त भन्छु नेपाली कलाकारितामा र त्यसैमा लोकसङ्गीतमा चाहिँ राज्यबाट सिन्चित हुन सकेका छैन।
छैन।
यहाँ धुलै उडेको छ।
यहाँहरूले पनि त केही पहल गर्न सक्नुहुन्थ्यो होला।
पहलको लागि पहिलो कुरो पहुँच आफू त्यो ठाउँमै पुग्नुपर्छ। नीति निर्माण गर्ने ठाउँमा जब कलाकारहरू चाहिँ पुग्दैन
यहाँले घचघच्याउनु भएको छ अहिलेसम्म हाम्रो लोकदोहोरी सङ्गीतको लागि पनि संस्कृति मन्त्रालयहरूमा गएर अथवा यस्तो हामी यस्तो गर्न चाहन्छौँ, तपाईँले हामीलाई सपोर्ट गर्नु पर्यो भन्ने जस्तो अवस्था आएर पनि यहाँहरूले त्यो सपोर्ट नपाउनु भएको।
अनि त्यस्ता कुराहरू त मजाले हुन्छन्। आजबाट होइन, अग्रज पहिल्यैबाट भइरहेको पनि छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट पनि धेरै कुराहरू गइरहेका छन्, केही केही कुराहरू सामान्य रूपमा गरे पनि छ होइन। र मैले भन्नु गर्दा समग्र क्या होइन, अब चाहिँ दायित्व जिम्मेवारी हुन्छ नि त। आफूले छोराछोरी पाइसकेपछि छोराछोरीप्रतिको बाबुआमाको दायित्व जिम्मेवारी त त्यहाँ कसैले वर्णन गर्न भन्न पर्दैन नि त। हामी त राज्यको छोराछोरी एउटा अङ्ग नै हो नि त होइन। कलाकारिता पनि त एउटा अङ्ग हो नि त। कलाकारिता राज्यको परिचय भनेको संस्कृति नै हो होइन। यो कुरामा
राज्यले चाहिँ कलाकारहरू गहना मात्रै हुन् भन्यो, गर्ने बेलामा चाहिँ केही गरेन।
होइन, उहाँलाई आफैलाई व्यवस्था मिलाउँदै ठिकै छैन, फुर्सदै छैन नि, बुझ्नुभयो नि। नेपालमा त एक हिसाबले भन्दा देशको लागि भन्दा पनि त पहिला त्यहाँ बस्दा आफ्नो लागि गर्ने चलन छ नि त। राजनीति पनि होइन, हामी डराउनु पर्दैन, भन्नुपर्छ रियल कुराहरू। हिजोका एक्सर्साइजहरू हेऱ्यो भने त अनि त्यहाँ गएर त पहिला पूर्व मन्त्रीको हैसियतमा कसरी बस्ने भन्ने कुरा नि व्यवस्था, पूर्व सांसदको हैसियतमा कसरी काठमाडौँ बस्ने भन्ने कुराहरूले सताउँछ। सुरुमै जितेर आउँदा त धेरै जसो हाम्रा नेताहरूको आफ्नो घर भएको पनि देखिँदैन। अहिले पनि धेरै सांसदहरू आउनु भयो होला, नयाँ सांसद, उहाँहरूको घर छैन होइन। 2-3 वर्ष उहाँको पनि घर हुन्छ हो कि होइन? यी कुराहरू कहाँबाट हुन्छन्?
एउटा कलाकारको हैसियतले राजनीतिको कुरा थोरै आइहाल्यो, यो देशको राजनीतिलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
हजुर हजुर, देशको राजनीति अब पार्टी देश बिगार भनेर कुनै पार्टीको घोषणा के अरे घोषणा उसमा पत्रमा छैन, कुनै पार्टीको नीति देश बिगार पनि छैन। सबैले राम्रो भनेका छन्, किन गर्न सकेका छैनन्, उहाँहरूलाई सुन्नुपर्छ बढी।
है?
हामीले त हेर्ने हो, अब सायद उहाँहरूको तालमेल मिलेको छैन होला। र मलाई लाग्छ हामी अभावको राजनीति गरेका छौँ, रोजीरोटीको राजनीति गरेका छौँ नेपालमा होइन।
त्यही त, एउटा कला छलको राजनीति हो यो, रोजीरोटीको।
होइन, रोजीरोटीको छल पनि त्यो बाध्यता छ त्यहाँभित्र पनि होइन। किनकि राज्यमा हरेक अङ्गबाट मेन शिक्षा, स्वास्थ्य होइन, यी कुराहरू चाहिँ राज्यले राम्रोसित, भोलि म बुढो हुँदाखेरि मलाई बुढेसकालमा कसले हेर्छ भने मैले अहिलेबाट जम्मा गर्न थाल्नु पऱ्यो, त्यहीँ करप्सन भयो हो कि। अब अघि त मैले भने पूर्व मन्त्रीको छोराले कहाँ पढ्छ, त्यो पूर्व मन्त्रीको छोरो कहाँ बस्छ, पूर्व मन्त्रीको छोरो कुन गाडी चढ्छ, पूर्व यी कुराहरूलाई त आएर मन्त्री भएपछि म्यानेजमेन्ट गर्ने हो नि त। यो पैसा कहाँबाट आउँछ? यो पनि त राज्यकै होला होइन। अब यिनी कुराहरू चुवाबाट हुन्छन् हेर्नुहोस्।
पछिल्लो समय कलाकारहरू पनि राजनीतिमा प्रवेश गरेर
प्रवेश होइन नि यो, अहिलेलाई प्रवेश होला, मैले भन्छु नि अहिलेलाई प्रवेश होला, तर चाहिँ हिजो
राजनीतिमा लागेर राजनीति गर्न थालेका छन्। विमलराज छेत्रीलाई चाहिँ अब देशको राजनीति गरेर देश बनाउनु पर्छ भन्ने छ कि छैन?
मलाई त एकदम नितान्त छ। म कलाकारिताभन्दा पहिला पनि पोलिटिक्समै हो, बच्चैमा पनि होइन।
ए सानैदेखि?
मेरो दुईवटा रुचि हो, कलाकारिता राजनीति नै हो होइन।
हजुर,
म त्यस्तो त्यो कस्तो नै अर्कालाई गाली गर्ने राजनीति होइन।
यहाँले सोचेको पोलिटिक्स कस्तो हो?
मैले सोचेको पोलिटिक्स मैले राम्रो गर्न सकेँ भने म समाजले आफै मूल्याङ्कन गर्छ। मैले भाषणमा मैले यसो गरेँ उसो गरेँ भन्नु पनि पर्दैन होइन। र मैले अर्को पार्टीलाई आलोचना गरेर फलानाले केही गरेन भन्न पनि पर्दैन। एउटा सबै राजनीति गर्नुपर्छ, सबैको इज्जत हुनुपर्छ। हामीले 15,000 20,000 जनाको मासमा गएर तल्लो स्तरको गाली गऱ्यौँ भने त्यो मासको त्यो त्यहाँको नाबालक ती बच्चा बच्चीले सिक्ने स्कुलिङ पनि त हो नि त होइन। हामीले म कङ्ग्रेसमा है ल, अर्को कम्युनिस्ट होला अथवा म कम्युनिस्ट मजाले मैले कम्युनिस्टलाई गाली गरेँ भने यो त गाली गर्ने है चाहिँ भन्ने चाहिँ तल्लोले सिक्छ नि। यो होइन कि गाली गर्ने होइन, त्यहाँ न राम्रा कुरा भन्ने आफ्नो कसैले कसैलाई गाली गर्नै पर्दैन, जनताले त्यति लाटा छैनन् होइन। आएको राम्रो कुराहरू चाहिँ एउटा बाँच्नुपर्छ, बाँचेर जनताको पैसा जनतालाई दिनुपर्छ। र हरेक क्षेत्रमा चाहिँ आफूको पहुँच भएको क्षेत्रमा, आफू राजनीतिमा आएको क्षेत्रमा मात्रै चाहिँ भोलि नेता भइसकेपछि एउटा नीति निर्माण गर्ने ठाउँमा चाहिँ खोलो त्यता फर्काउने होइन क्या। सबै क्षेत्रमा खोलो बाँडेर हाम्रो एउटा कुलो छ, ठुलो कुलो ठुला खोलाबाट आउँछ, त्यहाँ चाहिँ धेरै बाँधै बाँच्छन् क्या, ठाउँ ठाउँमा बाँड्छौँ। त्यो सर्व एकचोटि कुलो आएर छोडिदियो भने एक बिहानमा एकातिर सबै भिज्छ, केही गर्नै पर्दैन।
त्यो सबै राजनीतिले त्यो ठाउँमा पुगेला जस्तो लाग्छ नेपालको परिस्थितिमा।
मजाले पुग्छ। एउटा यो लाग्छ। अर्को कुरा नेपालमा चाहिँ देश आफै विकास हुन्छ, जनताले गर्छन्, टेक्नोलोजी आउँछ, बाध्य भएर जनताले लिन्छन्।
हो
भोलि चाहिँ कुन पार्टीको कुन नेताले जस पाउँछ जस्तो पनि लाग्छ मलाई, बुझ्नुभयो।
हो
जनता आफै तलैबाट भरिएर सचेत भएर जागरुक भएर हरेक किसिममा चाहिँ हरेक कृषितिर पनि उति जनताहरू बलि हरेक क्षेत्रहरूमा होइन, स्वास्थ्य क्षेत्र भयो भने राज्य चाहिँ बाध्य भएर चाहिँ अनि त्यस पछाडि के अरे उनका कुराहरू पनि मानिदिन पर्ने हुन्छ। जनताले नमानेपछि त अनि उसलाई एउटा भन्छ नि बाध्यतै नभएर थुनिएपछि त अनि चाहिँ आफूले जनताको चाहेका मागहरू पुरा गर्न पर्यो, त्यो पुरा गर्दाखेरि देश विकास हुन्छ।
हो, हामी राजनीतितिर गयौँ, अब फेरि दोहोरीतिर आउँ। यहाँको अबको प्लान के छ?
अबको प्लान त गीत सङ्गीत बाहेक केही छैन मेरो।
यहाँ फुल्ली रूपमै गीत सङ्गीतमै काम गर्ने हो।
एउटा एउटा अर्को कुरो मेरो समाजप्रति पनि एउटा सामाजिक नागरिक भएको हुनाले एउटा म जतिको नागरिकहरू धेरै 20औँ वर्ष विदेशमा एउटा चाहिँ आफ्नो रगत पसिना बगाइसक्नु भएको छ। राज्यले उहाँहरूको बारेमा पनि सोध्नुपर्छ। भोलि अब उहाँहरू 40-50 वर्ष हुनुभयो, 20-30 वर्ष, मै त 20 वर्ष गीत गाएँ भने मसँगै गएको साथीहरू त अब त रिटायर भएर आउने अवस्था पनि हुन थाल्यो होला है।
त्यही त, पछिल्लो समय कलाकारहरू यो
अब उहाँहरूको लागि सुन्नु न, उहाँहरूको लागि पनि त सोच्नुपर्छ। अब कलाकारिता लागि म जस्ता कलाकार धेरै पलायन भए हो कि नै, त्यो पनि त सुरक्षा राज्यले चाहिँ कलाकारिताप्रतिको एउटा चाहिँ कलाकार मनमा एउटा म देशमै बसेर कलाकारितामा केही गर्न सक्छु भन्ने मनोबल नभएरै पलायन भयो होला।
हो, त्यसलाई कसरी रोक्न सकिन्छ?
सफल सफल कलाकारहरू चाहिँ जानुभएको छ। म त भन्ने गर्छु हिजो लक्ष्मीप्रसाद देवकोटा होइन, हिजो लक्ष्मीप्रसाद देवकोटा, नारायण गोपाल जस्ता हाम्रा गोपाल योन्जन जस्ता मान्छेहरू कलाकारहरू पलायन भइदिएको भए, साहित्यकारहरू पलायन भइदिएको भए सायद नेपाली कलाकारिता नेपाली साहित्य के हुन्थ्यो होला।
महत्त्वाकांक्षा धेरै भयो कि
त्यस्तै मूर्धन्य कलाकार त नेपालमा साल साल जन्मिया छन् नि त। 15 वर्षमा, 20 वर्षमा, 21 वर्षमा सुपरहिट भएका कलाकारहरू पलायन भएका।
यहाँलाई चाहिँ कहिले लागेर म पनि अरू जस्तै बाहिर जाउँ, आफ्नो लाइफलाई चाहिँ नि योभन्दा अलिकति बेटर बनाउँ जस्तो लागेको थियो यहाँलाई पनि
अवस्था परिस्थितिले त भागम भन्ने उहिले हुन्छ, तर मेरो त समय सधैँ आइरहँदैन।
है? हो,
हामीले समयलाई कहिलेकाहीँ हाम्रो किसिमले पनि समयलाई सापेक्ष बनाउनु पनि पर्छ कलाकारिताको समयलाई जस्तो लाग्छ। म कलाकारितामै दुःख गरेँ, मलाई त्यो देश छोडेर मलाई जानुको लागि
भनेपछि त हुँदो रहेछ नि त। हुन त जस्तो यहाँले विदेशी मोहलाई त्याग्नुभयो भने ती कलाकारहरू जो पलायन हुँदै थिए, हुँदैछन् र गइरहेका छन्, तिनीहरूले पनि त होइन दुःख गर्नुपर्छ नेपाली सङ्गीतको लागि, हामीले भोलि चाहिँ आउँछ भन्ने जस्तो उनीहरू कुर्न नसके महत्त्वाकांक्षी जस्तो लाग्यो मलाई।
होइन। हाम्रो समाज ठिक छैन नि त, समाज ठिक छैन। मैले त मेरो परिवारलाई कन्भिन्स गर्न सकेँ, सायद मेरो परिवारले पनि नबस भने होला नि धेरैचोटि। यहाँ त म एक्लैसँग जोडिया छैन नि त, आमासँग जोडिया छ, दाईसँग जोडिया छ, भाउसँग जोडिया छ, सम्धीसँग जोडिया छ, जेठाउसँग जोडिया छ, सालीसँग जोडिया छ, साडीभाइसँग जोडिया छ।
हो,
के अरे मेरी बहिनी अमेरिका गएर गई बसी, कमाई घर पनि बनाई, तिमी कलाकार भनेका छौ, बिहान बेलुकी के टुङ्गो छैन।
सबैसँग जस हो हो
मनोबल परको छ, सोच परको छ, र पनि अवस्था त्यो छ, त्यसले हान्छ। ए पाबेला जान्छ, आमाले त्यही भन्नुहुन्छ। आमाले के भन्नुहुन्छ, जाऊ बाबु मलाई नि अमेरिका देख्न हुन्थ्यो भन्नु होला, अथवा कुनै राम्रो देश जाऊँ देख्न भन्नु होला। अर्को गर्छ, सबैले पैसाको अभाव छ, हुँदा हुँदै ए भइसक्यो भन्दा मनोबल गिर्छ, यही बाटो ठिक होला, अब म पनि चिन्ने दुई चारजनाले चिनेँ, अब चाहिँ मलाई जिन्दगीभरि गीत गाएर कसले पो चिन्ला र हुने यति नै रहेछ, अब मैले जिन्दगी यही बेला सुरेको छैन, म सेकेर गरिनँ भने म बुढो हुन्छु, मेरो लथालिङ्ग हुन्छ भन्छ, फेरि मनोबल गिर्छ, हिँड्छ। यहाँ त परिवारले पनि होइन भन्नु, सपोर्ट गर्नु पऱ्यो, फ्यामिलीले सपोर्ट गर्नु पऱ्यो।
यहाँ बस्नु भएको छ, कलाकारिता क्षेत्रमा लाग्दै हुनुहुन्छ, त्यसले हामीलाई पनि एकदमै गर्व महसुस गराउँछ।
एउटा कुरा मैले भन्नुपर्दा कलाकारहरू पलायन पिँढैले भएको छ, यो कुरो राज्यले बुझ्दा हुन्छ।
त्यही नै हो।
नेपाली छिमेकी देशहरू भारत र चाइनाको कलाकारहरू कहीँ भाँडा माझे त्यहाँ कहीँ मजदुरी गरेर त देखाएको छैनौँ नि हामीले। हामी नेपाली कलाकारले त उहाँ गएर फेरि जन्म लियो, यहाँ कलाकार त बिर्सने हो नि त, त्यहाँ गएर त न यहाँको चाहिँ
त्यो आत्माले मान्छ होला।
बाध्यता परेपछि मानेकै छ, त्यो खुसीले माने होइन। जति पनि मैले भन्नुपर्दा जति पनि विदेशमा रहनुहुने कलाकारहरू हुनुहुन्छ, उहाँ चाहिँ खुसीले रहरै विदेश जाने भएर जानुभयो जस्तो लाग्छ।
पीडा त असाध्यै हुन्छ होला।
अभावले अब कलाकारिताबाट भविष्य नदेखेरै जानुभयो जस्तो लाग्छ धेरै कलाकारहरूलाई। यो कलाकारिता यस्तो चिज हो नि, हरेक नसा छोड्न सकिन्छ, यो कलाकारिताले छोड्दैन। मैले भने नि, मैले छोडे पनि मलाई कलाकारिताले छोड्दैन। मेरा साथीभाइहरूले, मेरा अग्रजहरूले जतिले कलाकारिता यहाँ छोडेर गए पनि उहाँलाई कलाकारिताले छोड्न सकेका छैन। विदेश बसेर नै गीत रेकर्डिङहरू गर्नुभएको छ, लागिराख्नु भएको छ। त्यो पनि एउटा चाहिँ मनको चाहिँ कलाप्रतिको स्नेह माया मोहै हो है।
निकै भावनात्मक कुरा भयो यति बेला आएर र हामी अन्त्यमा छौँ।
हजुर।
जाँदा जाँदै विमलराज छेत्री केही भन्न चाहनुहुन्छ?
भन्न त अब बात मार्दै गयो भने बाँचुन्जेल बातै मार्ने हो। जुन दिन चाहिँ बात मार्न नसकिने हुन्छ त्यही दिनबाट चाहिँ सास बस्छ बोल्न छोडिहाल। यो टाइम पाएको बेलामा अझ यत्तिको मिडिया पाउँदा बोल्ने कुरा नै भयो। र खासै तपाईँले जति पनि सोध्नुभयो मलाई एकदम राम्रो लाग्यो, तपाईँको शैली पनि मन पऱ्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्को कुरा, सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरू, श्रोताहरू नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। हामी गरिब, हामीले नेपालका चाहिँ उत्पादनहरू, नेपालका चाहिँ सामानहरू, नेपालका प्रविधिहरू विदेशमा पुर्याउन त सकेका छैनौँ। हामीले नेपालको सङ्गीतलाई पनि पुर्याउन सकेका छैनौँ, यो पनि हामी स्वीकार्नुपर्छ। अबको हाम्रो मेहनत भनेको नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने नै हो, त्यही जोडबल नै हुन्छ मेरो।
हस्, यहाँसम्म आइदिनु भयो, हामीलाई एकदमै धेरै खुसी लाग्यो, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकबिन, आजको लागि यो बहसको समय सकियो। विमलराज छेत्रीज्यूलाई धन्यवाद भन्दै तपाईँ यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
You are watching Yoho Television HD. Stay connected.